जान्न चाहन्छन् कार्यक्रममा चियापानमा सहभागी शीर्ष नेताहरू, मन्त्रीहरू र जनताहरू अथवा पार्टीका कार्यकर्ता र नेताहरू के भन्नुहुन्छ भन्ने बारेमा विशेष रूपमा चर्चा गर्दैछौँ। सम्माननीय प्रधानमन्त्रीज्यू, देश र जनताको लागि आज बताइदिनुहोस्, यो चियापानले कस्तो सन्देश दियो नेपाली जनतालाई?
यो विविधतामा एकता भएको देश, बहुजातीय, भौगोलिक, हाम्रो भौगोलिक विविधता पनि छ, बहुभाषिक छ र बहुआस्था पनि छ। यस्तोमा सहिष्णुता छ। हाम्रो चाडबाडहरूले सहिष्णुता, सहअस्तित्व र मित्रता सिकाएका छन्। त्यसै अनुसार हामी फराकिलोपनका साथ राष्ट्रिय मेलमिलाप र एकताका साथ राष्ट्र निर्माणको काममा अगाडि बढ्नुपर्छ भन्ने सन्देश यस चाडले दिन्छ र मेरो सबैसँग आग्रह र शुभकामना पनि त्यही हो।
त्यसो देशमा राष्ट्रिय सहमति बन्यो, अब
अवश्य नै त्यो कुनै असहमतिको कारणै छैन, किनभने यहाँ लोकतन्त्र छ, यहाँ जनताले छानेको व्यवस्था छ, संविधान छ, प्रणाली छ, निर्वाचित सरकार छ। त्यसकारण
अन्तर्राष्ट्रिय क्षेत्रको तपाईँलाई समर्थन छ, विश्वको समर्थन छ, नेपालको पनि समर्थन छ, नेपाली जनताको पनि समर्थन छ।
अवश्य अवश्य अवश्य
अब देशमा आर्थिक क्रान्ति र सम्पन्न नेपाल बनाउने तपाईँको जुन भिजन छ, कहिलेसम्म देशमा विकास हुन्छ र भ्रष्टाचार अन्त्य हुन्छ?
त्यो सकेसम्म छिटै।
सम्माननीय प्रधानमन्त्री, मन्त्रीमण्डल पुनर्गठन गर्दै हुनुहुन्छ प्रधानमन्त्री, चर्चा चले हो,
मन्त्री त्यो चर्चा चाहिँ चलेको छैन। मन्त्री परिषद पुनर्गठन हुन पनि सक्ने कुरा हो, गर्दाखेरि छैन।
त्यसमा छलफल अगाडि बढेको हो। Thank you so much प्रधानमन्त्री, thank you so much. Nepali कङ्ग्रेसका आदरणीय सभापति पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा हुनुहुन्छ। हामी प्रत्यक्ष प्रसारणमा शेरबहादुर देउवाजी, तपाईँ चियापानमा आउनु भएको छ, नेपाली जनतालाई के बताउन चाहनुहुन्छ? जनता जान्न चाहन्छन्।
अहिले यो चियापान समारोहमा शुभकामना आदान प्रदानको समारोह हो। यसमा चाहिँ नि हाम्रो पार्टीले सुरु गरेको हो। अहिले सबै पार्टीले गर्न थालेको छ। यो खुसीको कुरा हो। यसले चाहिँ अहिले भेटघाट, चियापान आपसमा चाहिँ कुराकानी गरेर यसले चाहिँ नेपालमा सहमतिको बाटो, सहकारीको बाटो अगाडि बढाउँछ। त्यही हो,
देशमा सहमति र सहकार र एकताको सम्भावना छ।
हुनुपर्छ भन्ने धारणा छ।
वर्तमान सरकारले देशमा विकास गर्न सक्छ शेरबहादुर देउवाजी?
सहमति भए पनि हुन्छ, त्यो भइहाल्छ।
अब सभामुखमा नेपाली कांग्रेस दाबी गर्छ कि गर्दैन?
किन गर्ने, गर्छु नि।
त्यसमा नेपाली कांग्रेस सभामुख पदमा दाबी गर्छ।
हाम्रो बहिनीमा दाबी गर्ने, तर एउटै पार्टीको हुनै पाउँदैन। त्यस कारण ठुलो पार्टी नेपाली कांग्रेस उहाँहरूपछि त्यही त हो नि।
यसबारेमा प्रधानमन्त्रीसँग तपाईँले कुराकानी गर्नुभयो सभामुखको बारेमा?
कहाँ कुरा गर्ने, शुभकामना आदान प्रदान कहाँ कुरा गर्ने, भोलि पर्सि कुरा
अब किनभने हामी देशको विकासको बारेमा कुरा गरिरहेछौँ। नेपाली कांग्रेस अब एक भएर अहिलेको देशको समस्या समाधान गर्न, विकास र समृद्धिको लागि जनताको बिचमा जाने बेला भयो कि भएन नेपाली कांग्रेस?
हामी गइरहेको छु, थाहा होला तपाईँलाई। सबभन्दा पहिले जनतामा गइरहेको छु भने जनजागरण अभियानदेखि लिएर प्रशिक्षण अभियानदेखि लिएर हाम्रो गरिरहेको छौँ।
अब नेपाली कङ्ग्रेसको आगामी महाधिवेशनको तयारीमा तपाईँ लाग्नुभएको शेरबहादुर देउवाजी,
महाधिवेशन गर्नैपर्छ नि,
कति समयभित्र होला महाधिवेशन?
समयमै हुन्छ।
भनेपछि समयमा महाधिवेशन हुन्छ र महाधिवेशनमा कांग्रेस एक भएर अगाडि बढ्छ।
कांग्रेस महाधिवेशनमा त हाम्रो पार्टीमा त प्रजातान्त्रिक पार्टी हो। यसमा चाहिँ चुनाव हुन्छ, निर्वाचन हुन्छ, पछि पछि हुन्छ।
आगामी सभापति पनि शेरबहादुर देउवा हो भनेर कार्यकर्ताले भनिरहेछन्। तपाईँको चाहना छ, रुचि छ,
धन्यवाद। कार्यकर्ताको भनाइ छ भने भइहाल्छ नि,
त्यसमा तपाईँ फेरि सभापति उम्मेदवारी दिनुहुन्छ।
कार्यकर्ताको इच्छाअनुसार भइहाल्छ नि।
Thank you so much.
धन्यवाद।
ठ्याक्कै भन्नुहोस्, यो चियापानको सन्देश के हो नेपाली जनतालाई?
हाम्रो देशमा दसैँको बेलामा, दसैँ तिहारको बिचमा चियापान गर्ने गरिन्छ। यो चियापानले सम्पूर्ण नेपाली जनताका परिवारहरूलाई पुनर्मिलनको सन्देश दिन्छ, एकताको सन्देश दिन्छ, अग्रगतिको सन्देश दिन्छ र प्रकृति पूजाको पनि सन्देश दिन्छ। यो अहिले जौ उमार्ने बेला हो। जौ उमार्ने बेलामा हामीले जमरा राख्ने गरेका छौँ। पहिले पहिले आजभन्दा 5000 वर्ष अगाडि मोहेन्जोदडो हरप्पामा चाहिँ जौ उमार्ने गरिन्थ्यो। त्यो जौ उमार्ने उत्सव हो यो दसैँको उत्सव बनेको। साथसाथै यो मातृसत्तालाई पनि यसले चाहिँ नि सम्झना गराउँछ। हामी नौ नौवटा चाहिँ नि देवीको पूजा गर्छौँ। ती पहिले पहिलेका गणप्रमुखहरू हुन् ती देवीहरू। ती देवीहरूको सम्झना गर्नु, पूजा गर्नु, सम्मान गर्नु भनेको मातृसत्तालाई सम्मान गर्ने कुरा पनि हो। त्यसो हुनाले दसैँले धेरै प्रकारका सन्देश दिन्छ। यसले एकताको, प्रगतिको सम्भावना पनि दिन्छ र पुनर्मिलनको सन्देश पनि दिन्छ।
तर राजनीतिक स्थायित्व आज देशमा छ, विकास र समृद्धि तपाईँहरूको राष्ट्रिय एजेन्डा हो, तर सरकार किन सफल हुन सकेन त झलनाथ खनालजी?
अब हामीसँग सही नीति छन्, कार्यक्रम छन्, योजनाहरू छन्, विकासका व्यापक सम्भावनाहरू छन्, साधन र स्रोतहरू पनि छन्। अन्तर्राष्ट्रिय जगतबाट पनि हामीलाई साधन स्रोतहरू उपलब्ध भइरहेको छ। दुईटा छिमेकीहरूसँग पनि राम्रा सम्बन्धहरू विकसित भइरहेका छन्। तर सरकारले राम्ररी काम गर्न सक्नुपर्छ।
सरकारले राम्ररी काम गर्ने, लोकप्रिय ढङ्गले काम गर्ने, जनआकाङ्क्षा अनुरूप काम गर्ने, प्रभावकारी ढङ्गले काम गर्ने चाहिँ सरकारका सामु चुनौती छ। त्यो चुनौतीलाई सरकारले स्वीकार गरेर काम गर्न सक्नुपर्छ। काम गर्न नसक्ने जो मन्त्रीहरू हुन्छन् उनीहरूलाई हटाउनुपर्छ। राम्रा मन्त्रीहरू राखेर, सक्षम मन्त्रीहरू राखेर सक्षम सरकार बनाएर हामीले अगाडि बढ्नुपर्छ।
त्यसो मन्त्रीमण्डल पुनर्गठन हुन्छ भन्ने पक्षमा तपाईँ पुग्नुभयो होइन? अब
अब एउटा यो कोर्सबाट जो हामी अगाडि बढेर गइरहेका छौँ, आखिरमा यसमा फेरबदलमा पुनर्गठन आदि त हुन्छ नै।
त्यसो भए मन्त्रीमण्डल पुनर्गठन कति हप्ताभित्र होला? कुन कुन मन्त्रीलाई तपाईँहरू हटाउँदै हुनुहुन्छ, नयाँ मन्त्री को को आउँदैछ?
अहिले हामी त्यसबारेमा पुगिसकेका छैनौँ,
ठ्याक्कै भनिदिनुहोस् न नेपाली जनतालाई, तपाईँ शीर्ष नेता हो नेपाल कम्युनिस्ट पार्टीको वरिष्ठ नेता।
त्यो पोइन्टमा हामी पुगिसकेका छैनौँ, तर हामी समीक्षा गर्छौँ। चाँडै स्थायी कमिटीको बैठक राख्छौँ हामी। स्थायी कमिटीको बैठकले पनि यसबारेमा नीति निर्देशन दिन्छ, दिग्दर्शन गर्छ, अनि त्यस पछाडि हामी त्यो दिशामा अगाडि बढ्छौँ।
त्यसमा वर्तमान सरकार सफल हुन्छ अब?
अब यो सरकार सफल हुनुको विकल्पै छैन। यो सरकारले सफलता प्राप्त गर्नुपर्छ, नेपाली जनताका इच्छा र आकाङ्क्षा अनुरूप काम गर्नुपर्छ, विकास र निर्माणलाई अगाडि बढाउनुपर्छ। अर्को विकल्पै छैन ऋषिजी।
पारस्परिक मेलमिलापको विकल्प छैन, सहकार्यको विकल्प छैन। देश निर्माण गर्ने महान अभियानमा हाते मालो गर्दै अगाडि बढौँ। विभिन्न राजनीतिक दलहरूको सन्दर्भमा त्यो कुरा लागू हुन्छ, समाजका सबै सेक्सनको हकमा त्यो लागू हुन्छ र सबै पार्टीका कार्यकर्ताहरूको हकमा लागू हुन्छ, राज्यका सबै निकायको हकमा लागू हुन्छ, स्वदेशी विदेशी मित्रहरूको हकमा पनि त्यो लागू हुन्छ।
त्यसो भए अब देशको राजनीति जसरी स्थायित्वतिर छ, विकास र समृद्धिको युग सुरु हुन्छ नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा माधव कुमार नेपालजी?
विकास र समृद्धिको यात्रामा हामी छौँ। यो यात्रालाई अझै गतिका साथ हामीले अगाडि बढाउनु पर्छ, सशक्त रूपमा अगाडि बढाउनु पर्छ। जनताको मन र विश्वास जित्नका लागि जनताको जनभावनाहरू, जनताका भावना र चाहनाहरू सुन्नुपर्छ, बुझ्नुपर्छ, त्यसलाई ग्रहण गर्नुपर्छ र अब दृढताका साथ अघि बढेर धेरैभन्दा धेरै जनताको मन खुसी बनाउनुपर्छ, प्रसन्न बनाउनुपर्छ।
त्यसो भए मन्त्रीमण्डल पुनर्गठनको चर्चा साँच्चीकै कहिले सही होला? धेरै चर्चा चल्यो माधव कुमार नेपालजी,
त्यो पत्रिकामा म धेरै पढ्छु। हाम्रो पार्टी कमिटीको बैठकमा त्यो विषय अहिलेसम्म प्रवेश गरेको छैन।
नेपाल कम्युनिस्ट पार्टीभित्र त्यो विषयवस्तु बनेको छैन आज राष्ट्रिय एजेन्डा।
छैन।
किन मन्त्रीमण्डल पुनर्गठनको बेला भएन र माधव कुमार नेपालजी?
अब त्यो चाहिँ हामीले बसेर छलफल गर्दाखेरि अब यो सम्भावनाको कुरा म गर्दिनँ,
होइन, सम्भावना कति छ? गर्नुपर्छ कि पर्दैन पुनर्गठन?
म यस्ता कुराहरू बाहिर बोल्ने पक्षमा छैन।
त्यसो भए सरकारले राम्रो काम गरेको छ भन्ने पक्षमा माधव कुमार नेपाल हो?
अब सरकारले राम्रो काम गर्नुपर्दछ र राम्रो काम कम्युनिस्ट पार्टी बाहेक कसैले गर्न सक्दैन भन्ने मेरो धारणा हो।
चिनिया राष्ट्रपतिको नेपाल भ्रमण सफल
सफल मात्रै होइन, अत्यन्तै सफल र ऐतिहासिक भएको छ।
कसरी भन्नु, जस्टिफाई गर्नु जनता जान्न चाहन्छन्।
अब पहिलो कुरा त उहाँले नेपाललाई भूपरिवेशितबाट भूजडितमा नेपाल जानुपर्छ र नेपालमा रेलवे चीनबाट ल्याउने मात्रै होइन, काठमाडौँ जोड्ने मात्रै होइन, लुम्बिनीसम्म पुर्याउने कुरामा उहाँले प्रतिबद्धता व्यक्त गर्नुभएको छ। नेपालका जम्मै हिमाली भेगको नाकाहरू खोल्ने कुराको सन्दर्भमा उहाँले आफ्नो विषय राख्नु भएको छ। अनि नेपालका अरू कतिपय चाहनाहरूलाई पनि उहाँले सम्बोधन गर्नुभएको छ। दुई पार्टीबीचको सम्बन्धलाई राम्रो बनाउने कुरामा जोड दिनुभएको छ। पार्टी राम्रो ढङ्गले चल्नु पर्दछ र जनताको विश्वास जित्नु पर्दछ भने आफ्नो अनुभव हामीलाई सुनाउनु भएको छ। जनताको प्यारो बनेको छ चिनिया कम्युनिस्ट पार्टी भन्ने कुरालाई हामीले बताउँदै चीन भनेको एकताबद्ध भएर एकीकृत चीनको रूपमा अगाडि बढ्छ र चीनका विरुद्धमा कुनै किसिमको षड्यन्त्रहरू नहोस् र भएको खण्डमा पनि त्यस्ताहरूको चाहिँ हामीले मित्रहरूबाट सद्भाव प्राप्त गरौँ भनेर उहाँले चाहना व्यक्त गर्नुभएको छ। राम्रो कुरा हो। नेपालमा शान्तिको निम्ति, स्थायित्वको निम्ति उहाँको चाहना, चीनमा पनि शान्ति र स्थायित्वको निम्ति हाम्रो चाहना, दुइटै चाहना मिलेको छ।
त्यसो भए चिनिया राष्ट्रपति सी जिनपिङ नेपाल आइसकेपछि विश्वको ध्यान नेपालतिर केन्द्रित भयो।
अवश्य पनि।
नेपाल कम्युनिस्ट पार्टीले चाहिँ यो भ्रमणबाट धेरै उपलब्धि हासिल गर्यौँ भनेर भनिरहेछ। तर तपाईँलाई थाहा छ, विगतमा तपाईँ पनि चीन जानुभएको प्रधानमन्त्री भएर धेरै चीनसँग सम्झौता भएकै हो, तर अहिलेसम्म त कार्यान्वयन भएको छैन नि माधव कुमार नेपालजी।
त्यसो हुनाले चिनिया राष्ट्रपतिले एउटा कुरा भन्नुभएको छ, हामी काम कति छिटो गर्दछौँ त्यो कुरा मैले भन्नु पर्दैन भनेर उहाँले भनिसकेपछि बुझ्नु पर्यो। चीनले मैले बार बार भन्ने गरेको छु कि एक वर्षमा अन्तर्राष्ट्रिय विमानस्थल बनाएको छ, एक वर्षमा उसले अचम्मका परिवर्तनहरू गर्ने गरेको छ। 3 हप्तामा मैले ठुल्ठुला गगनचुम्बी भवन बनेको मैले देखेको छु। भनेपछि विशाल विशाल सहरहरू निर्माण गरेको छ। चीनका यस्ता अनुभवहरूबाट हामीले सिक्नुपर्छ।
चिनको टेक्नोलोजी पनि हामीले प्राप्त गर्नुपर्छ, चिनको कामको तरिकाबाट पनि सिक्नुपर्दछ र चिनले संसारको निम्ति अनुपम उदाहरण प्रस्तुत गरेको छ। त्यो अनुपम उदाहरणबाट हामीले प्रेरित भएर अगाडि बढ्नुपर्छ।
Thank you so much Madhav Kumar Nepal.
Thank you, thank you, thank you so much.